भविष्यमा समाजको हरेक तहमा सूचना प्रविधिको विकास र पहुँच स्थापना गर्न सके यसले हामीलाई महामारी व्यवस्थापनमा पनि ठुलो सहयोग पुर्याउनेछ। यसले देशको समग्र आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पनि गर्नेछ। यो सम्मेलनमा सूचना प्रविधि कार्यान्वयन मार्फत प्रकोप व्यवस्थापन, कृषिको आधुनिकीकरण, मानव स्वास्थ्य र चिकित्सकीय प्रविधि, तथ्याङ्कहरूमा आम नागरिकको पहुँच, इन्टरनेट सुरक्षा र जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावका विषयमा छलफल हुने जानकारी पाएको छु। यो सबै विषय हाम्रा अगाडि चुनौती र अवसरको रूपमा आएका छन्। विद्यमान र भोलि आउन सक्ने चुनौतीको सामना गरी समृद्ध नेपाल निर्माणका लागि सूचना प्रविधिको प्रयोग बढाउनु हाम्रा लागि प्राथमिक कार्यभार बन्न पुगेको छ। विदेशका धेरै पाहुनाहरू, 160 जनाभन्दा बढी पाहुनाहरू यहाँ हुनुहुन्छ, यहाँ पार्टिसिपेन्टको रूपमा आउनुभएको छ भन्ने मैले सुनेको छु र नेपाली यस क्षेत्रका विज्ञ नेपाली मित्रहरू पनि यहाँ हुनुहुन्छ, छलफल गरिराख्नु भएको छ र सबैले एक आपसमा छलफल सहकार्य गरेर हामी प्रविधिको क्षेत्रमा जसरी हामी विकासोन्मुख राष्ट्रमा छौँ, विकासोन्मुख राष्ट्र प्रविधिको क्षेत्रमा विकास गर्ने चरणमा हामी पुगेका छौँ र हिजोसम्म अलि अगाडिसम्म यो प्रविधिलाई अलि बढी आवश्यकता, आधारभूत आवश्यकता भन्दा पनि अलि बढी कसैको कसैको विषय हो, यो आम जनताको विषय होइन भन्ने ढङ्गले बुझिन्थ्यो। तर पछिल्लो समयमा आउँदा जब हामी कोभिड महामारी लगायतका विभिन्न समस्याबाट गुज्र्यौँ, त्यस पछाडि प्रविधि र यसको विकास, नेटवर्किङ, यसको विकास वास्तवमै आधारभूत आवश्यकता हो र यसलाई बढाउँदै जानुपर्छ भन्ने हाम्रो गहिरो बुझाइ भएको छ। त्यसकारण यो सबै कुरालाई अगाडि बढाउन, डिजिटल रूपान्तरणलाई ड्राइभ गर्न र सबैका लागि उज्यालो भविष्य निर्माण गर्ने हर क्षेत्रका हाम्रा साझेदारहरूसँग काम गर्ने नेपालको प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु।